होइन, तपाईँ ताप्लेजुङबाट मन्त्री बन्न काठमाडौँ आउनुभयो, प्रधानमन्त्री सुशील कार्कीले फोन गरिसकेपछि
आएको कुरो। काठमाडौँ मन्त्री बन्न आएको होइन क्या,
यसपटक तपाईँ बाध्यतामा पर्नुभयो, किनभने प्रधानमन्त्रीको भनाइलाई, आग्रहलाई, प्रस्तावलाई तपाईँले हार्न सक्नु भएन।
परिस्थिति पनि सिर्जना भयो। अनि
महावीर पुन,
प्रधानमन्त्रीको कुरा मात्र हेरेको होइन, प्रधानमन्त्रीको मुख हेरेको होइन। पैसा पाएन भनेर हामीलाई चिन्ता छैन क्या, दुःख छैन, दुःख छैन।
अब तपाईँको हातमा अहिले विज्ञान प्रविधि मन्त्रालय आइपुगेको छ। अब तपाईँलाई काम गर्न कुनै समस्या छैन। तपाईँले चाहनुभयो भने चमत्कार गर्न सक्ने व्यक्ति हो तपाईँ।
कसरी ल बताउनु त चमत्कार गर्ने तरिका।
ठ्याक्कै
राष्ट्रिय आविष्कार केन्द्र खास के हो?
अब राष्ट्रिय आविष्कार केन्द्र नामले चाहिँ आविष्कार गर्ने केन्द्र भन्ने बुझिन्छ।
मार्केटमा छ्यास छ्यास्ती छरपष्ट पाइएका सामग्री बनाउनु पनि आविष्कार हो र?
यहाँ एउटा कुरा चाहिँ मान्छेहरूले एउटा भन्ने बाटो पाएर होइन, नेपालीहरूले कुनै सानो कुरा भन्ने एउटा न्यु पायो भने त्यसैलाई खोतलिरहन्छ क्या।
हजुर।
बाँदरले एउटा सानो घाउ भयो भने के गर्छ अरे भने त्यसलाई कोट्याइरहन्छ अरे क्या, अनि त्यो सानो घाउलाई ठुलो बनाउँदै ठुलो बनाउँदै अनि आफै मर्छ अरे भने जस्तो।
वर्तमानको अवस्थाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, तपाईँ धेरै अध्ययनशील मान्छे हो, व्यक्ति हो महावीर पुनजी।
अध्ययनशील होइन म,
होइन, व्यवहारिक ज्ञान तपाईँसँग धेरै छ क्या, मैले चिनेको महावीर पुन सरल जीवन होइन, पढ्दै नपढ्ने, किताब बेचेर हिँड्ने व्यक्तिले नपढिकन कसरी किताब बेच्ने, कसरी किताब लेख्ने?
त्यो काम गर्दै जाँदाखेरि गरेको हो, म अध्ययन गर्दै गर्दैन। मैले किताब नपढेको सुन्न, किताब नपढेको कम्तीमा चाहिँ 15 वर्ष भयो, एउटा पनि
किताब नपढेकै 15 वर्ष, एउटा पनि किताब नपढेको 15 वर्ष भयो।
भइसक्यो। गाउँमा डुल्दाखेरि कहाँ किताब पढ्ने के, पढ्ने ठाउँ पनि त हुनु पर्यो, यस्तो अफिस हुनु पर्यो, केही हुनु पर्यो। गाउँमा दिनभरि डुल्यो, कसैको घरमा बसेर बेलुका गएर बासो बस्यो, खाना खायो अनि सुत्यो। अब त्यसको घरमा कहाँ पढिरह, किताब पढिरहने? त्यो जनरल कुरा नसोध के, ठोस कुरा सोध।
अनि हिजोबाट हजुरको बसाइ यतै छ।
यतै छ त्यो, फेरि जनरल कुरा सोधे त
अनि हिजोको एकदमै मार्केटमा तपाईँको अहिले एकदमै चर्चा छ क्या, होइन छ, एउटा एकदमै चर्चा पाउनु भएको छ तपाईँले, के भन्नुहुन्छ यो विषयमा?
त्यो मार्केटले मैले गरेको होइन। ए मलाई थाहा छैन, चर्चा गरेको कि गरेको छैन, मैले त्यो गरेको हेरेकै छैन। मेरो आफ्नो काममा व्यस्त, म आफ्नो काममा व्यस्त छु।
होइन, चर्चा भइरहेछ, यो विषयमा के भन्नुहुन्छ भन्नु?
ए त्यो जाऊ जाऊ जाऊ।
2 दिनमा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
फिलै हुँदैन मलाई, कस्तो पनि फिल हुँदैन, जे भए पनि फिल हुँदैन। राजै बनाइदियो भने फिल हुँदैन है, राष्ट्रपति बनाइदिए पनि, प्रधानमन्त्री बनाइदिए पनि, एउटा के अरे साधारण चाहिँ लेबर बनाइदिए पनि मलाई केही फिल हुँदैन।
यहाँ मन्त्री भइसकेपछि भेट्न चाहिँ कस्ता कस्ता मान्छे आउनुभएछ?
सबै आउँछ। ए मान्छे भेट्ने काम त मेरो अहिलेदेखि होइन, जहाँ बाहिर बसे पनि भेट्न आउँछ। राष्ट्रिय आविष्कार केन्द्रमा बिहानदेखिको मान्छे भेट्न आउँछ। वीरगञ्ज कृषि औजार कारखाना गयो भने त्यहाँ बस्यो भने त्यहाँ पनि मान्छे भेट्न आउँछ।
ल चौरा नजिकको रापती नदीमा भएका माछाहरू, कोहीहरू, किन्न आउनुहोस्।
म मन्त्री भएर अब मैले त्यो राष्ट्रिय आविष्कार केन्द्रको भनौँ न स्थापना गरेँ। भोलि मैले 1 रुपियाँ पनि छुट्याउन पनि पाउँदैन, पाए पनि म छुट्याउँदैन। तर मानौ मैले आविष्कार केन्द्रलाई मैले बजेट छुट्याएँ भने त्यो ठुलो भ्रष्टाचार हुन्छ, अख्तियारमा जान्छ,
आप कहाँ थे ज्ञानी बाबा?
तपाईँको कार्यकालमा त देशभरि एउटा अभियान सुरु गर्नुहोस् न, राजनीतिक पार्टीका भातृ सङ्गठनहरू खारेज गरिदिनुहोस् न, सकिँदैन?
कागजमा खारेज गरेर हुँदैन क्या। होइन, यहाँ साधारणतः सुत्नेहरू भनेको त कतिपयको आफ्नो डेरा हुन्छ होइन, त्यो डेरा हुनेहरू आफ्नो डेरातिर जान्छन् र यहाँ डेरा नै नभएको भुक्काहरू भनेको चाहिँ छन्। यहाँ करिब 30-35 जना भुक्काहरू छन्। यो सबैलाई भन्दाखेरि नितान्त रूपमा मैले जे गरिरहेको छु यो चाहिँ के हो त भन्दाखेरि मैले चाहिँ समय बिताउनुको लागि, टाइम पास भन्छ नि मान्छेले, केही पाएन भने मान्छेहरूले के गर्छ, टाइम पास गर्नको लागि तास खेलौँ भन्छ नि।
मेरो
खराब बानी छ मेरो खराब।
एक दिन बिहानमा टहलिन निस्किनु भएको रहेछ। अनि दुईजना महिलाहरूले सरलाई देखेर कानेखुसी गरेर महावीर पुन होइन भनेर कानेखुसी गर्नुभएछ। त्यसपछि भन्नु पनि भएको रहेछ, तपाईँ महावीर पुन जस्तै देखिनुहुन्छ भनेर। सरले भन्नुभएछ मै हो महावीर पुन भनेको भनेर। अनि उनीहरूले पताएनछन्, अब अनुहार मात्रै महावीर पुनको जस्तो भएर भएन, दिमाग पनि महावीर पुनको जस्तो चाहियो भनेर ती महिलाले महावीर पुनलाई नै भनेछन्।
संसदमा हिजो पनि एक दुईजनाले बोल्नु भयो रे, आज पनि बोल्नुहुन्छ रे लौ दाइ भनेर मलाई यहाँ भन्ने कानमा भन्ने मान्छेहरू आइसक्यो। मैले भने बोलेर केही पनि हुँदैन, बोलेर मात्रै हुने भएदेखि अहिलेसम्म सबै कुरा भइसक्थ्यो।
एउटा लिने हो।
होइन होइन, भयो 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 भयो, नलिने नलिने टी सर्ट नलिने के, यो टी सर्टको एउटा किताब किन्दैन,
है, एउटा लाएर जाने। लिने। मैले किताब त अस्ति किनिदिइसकेँ। होइन, मैले किताब अस्ति लिइसकेँ।
फेरि अर्को किन्दैन। ल मैले आजभोलि के भन्छु भने यो पुरस्कार पदक सम्मानहरू दिनु पर्यो भने कसैले अलि यङ मान्छेलाई दिनुहोस्, जसलाई चाहिँ हौसला आओस्।
होइन।
हामी जस्तो मान्छेहरूलाई दिएर केही हौसला आएर पनि केही गर्ने, के गर्न सकिन्छ।
होइन, काठमाडौँ आउनुभयो, मन्त्री पनि बन्नुभयो, तपाईँले म शिक्षा मन्त्री चाहिँ बन्दिनँ भनेर भन्नुभएको थियो नि महावीर पुनजी, किन भन्नुहुन्छ, के कारण?
मन्त्री बन्दै बन्दैन भनेको शिक्षा मन्त्री मात्र होइन क्या, म चाहिँ
विज्ञान प्रविधि मन्त्री बन्न तपाईँ तयार हुनुभयो, तर शिक्षा मन्त्री चाहिँ म बन्दिनँ भन्नुभयो।
होइन होइन, विज्ञान मन्त्री मात्रै होइन, म कुनै पनि मन्त्री बन्दिनँ। यो मन्त्री बन्ने खाले मान्छे होइन म।
इतिहास एकपल्ट तपाईँले रच्नुभयो नि त, किनभने एकजना सरल व्यक्ति, असल व्यक्ति, एउटा वैज्ञानिक आज देशको शिक्षा मन्त्री बन्नुभएको छ।
मैले रचे होइन नि, इतिहास चाहिँ एउटा के हो भने परिस्थितिले रच्यो, त्यसको म एउटा पात्र भएँ क्या।
बौलालाई साथ दिए पुग्यो।
जस्तो कुनै उद्योगपतिले अथवा विनोद चौधरी जस्तोहरूले, रुद्र पाण्डे भाइ जस्तोले नै पनि कुनै नयाँ काम गर्नु पर्यो भने उनीहरूले ब्याङ्कबाट लोन पनि प्रशस्त पाउँछ, उनीहरूको सम्पत्ति पनि छ, उनीहरूले त्यो बौला हुनु पर्दैन क्या। सिर्फ राम्रोसँग योजना बनाउनु पर्छ, राम्रोसँग योजना बनाएर काम सुरु गरे पुग्यो उनीहरूलाई। तर म जस्तो मान्छे जसको चाहिँ आफ्नै बस्ने खाने ठेगान छैन, जसको चाहिँ केही छैन, त्यो मान्छे बौला नभएर अनि के गर्ने?
बात त सही है।
त्यस कारणले कानुन नबदलीसम्म नेपालमा केही हुन्न, ल आन्दोलन सुरु केटा भनेर चाहिँ मैले आफैले आफैलाई भनेको, मैले कोहीसँग अरू केटालाई भनेको होइन।
अरू केटालाई होइन।
प्रचण्डले आन्दोलन त्यो आफ्नो नाम चाहिँ आफ्नो जस लिनको लागि आन्दोलन गर्न पठाएको रहेछ महावीर पुनलाई। महावीर पुन चाहिँ खुरुक्क गएको रहेछ भनेर भनिरहेको छ। म कसैले भनेर खुरुक्क मान्ने मान्छे हो? अहिलेसम्म कोही कसैले भनेको मानेको देखाएको छ कसैले अहिलेसम्म? अब आउने उसमा चाहिँ चुनावमा चाहिँ नयाँ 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 मान्छे चाहिँ आउनु, नयाँ नयाँ काम गर्ने मान्छे।
युवाहरू आउनु पर्यो, काम गर्ने मान्छे आउनु पर्यो, र तपाईँ पनि आउनु पर्यो भन्छु म।
म त कहाँ युवा हो त, म त म नलड्ने 70 वर्षको न त्यो नजाने, नजाने कुरा नजाने, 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 नलाग्ने।
तपाईँ चुनाव लड्ने कि नलड्ने? होइन, पोलिटिकल पार्टी खोलेर जाने कि नजाने? तपाईँलाई युवाहरूले बोलायो, चुनावमा जाँदै नजाने, दल खोल्दै नखोल्ने, कुनै पनि दलमा तपाईँ नलाग्ने। नेपालको विश्वविद्यालयहरूलाई सुधार्नु पर्दैन?
होइन, सुधार्नु पर्छ, त्यही त भनिरहेको छु त मैले। यी
सुधार भएन नि त। जस्तो त्रिभुवन विश्वविद्यालयमा तपाईँलाई थाहा छ वन जङ्गल जस्तो छ, झाडी नै झाडी छ, सुधार्नु परेन त्यहाँ।
होइन, त्यो झाडी झाडी
तपाईँले त भन्नुभएको छ नि त, अब बगैँचा बनाउने भन्नुभएको छ नि त, होइन?
त्यो बगैँचा त्यो।